थाइल्याण्ड च्याम्पियन बन्दा नेपाल ऐतिहासिक घरेलु टी–ट्वान्टी सिरिजमा जितविहीन, अलराउन्डर पूजाले जितिन् स्कुटर। घरेलु टोली नेपालले जितविहीन रहँदै महिला टी–ट्वान्टी श्रृङ्खलाको अन्त्य गरेको छ। कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा आज भएको अन्तिम खेलमा पनि नेपाल थाइल्याण्डसँग 7 विकेटले स्तब्ध भएको हो। यो ऐतिहासिक श्रृङ्खलामा नेपालले लगातार छैटौं हार बेहोरेको हो। नेपाल यसअघि खेलेका पाँचवटै खेलमा पनि पराजित भएको थियो। यसअघि नेपाल नेदरल्यान्ड्ससँग 20 रन, 15 रन र 10 विकेटले तथा थाइल्याण्डसँग 4 विकेट र 5 रनले पराजित भएको थियो। यता थाइल्याण्ड भने श्रृङ्खलाको च्याम्पियन बनेको छ। थाइल्याण्ड 6 खेलमा 5मा जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा रह्यो। यसअघि थाइल्याण्डले नेदरल्यान्ड्सलाई 8 विकेट र 17 रनले हराएको थियो। यस्तै थाइल्याण्ड पछिल्लो खेलमा भने नेदरल्यान्ड्ससँग 1 विकेटले पराजित भएको थियो। नेदरल्यान्ड्स 8 अङ्कका साथ दोस्रो भयो। अन्तिम खेलमा आज नेपालले जितका लागि दिएको 82 रनको सामान्य लक्ष्य थाइल्याण्डले 17 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्न सफल भयो। थाइल्याण्डका लागि नारुएमोल चाइवाईले सर्वाधिक 27 रनको योगदान गरिन्। 34 बल खेलेकी उनले 2 चौका पनि प्रहार गरेकी थिइन्। बलिङतर्फ नेपालका लागि कप्तान इन्दु वर्माले 2 तथा पूजा महतोले 1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 81 रन बनाएको थियो। नेपालका लागि सम्झना खड्काको 17, कविता जोशीले 14, राजमती ऐरीले अभिजित 11 तथा कप्तान इन्दु वर्माले 10 रन बनाइन्। बलिङतर्फ थाइल्याण्डकी ओनिचा कामचोम्फुले 3 तथा चानिदा सुथी उआङ, नाटाया बुचाथम र सुलेपोन लाओमीले समान 1-1 विकेट लिइन्। सिरिजको उत्कृष्ट नेपाली खेलाडी बन्दै अलराउन्डर पूजा महतोले यामाहा स्कुटर जितेकी छन्। पूजाले नेदरल्यान्ड्स विरुद्धको खेलमा not out अर्धशतक प्रहार गरेकी थिइन्। उनी नेपालको लागि सबैभन्दा बढी रन लिने खेलाडी र सर्वाधिक विकेट लिनेको सूचीमा चौथो स्थानमा छिन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।